भैरहवामा पछिल्लो 3 दिनदेखि फोहोर उठ्न नसक्दा नगरका मुख्य चोक र सडकहरू फोहोरले भरिन थालेका छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वार मानिने बेलहिया नाका हुँदै भित्रिने पर्यटकहरूलाई समेत यसले प्रत्यक्ष असर पारिरहेको छ। बेलहिया आँखा अस्पताल क्षेत्र, देवकोटा चोक, बुद्ध चोक लगायतका स्थानमा फोहोरको थुप्रो बढ्दै गएको छ। तराईमा बढ्दो गर्मी र हुरीको मौसमका कारण फोहोरबाट दुर्गन्ध फैलिनुका साथै हावाले फोहोर उड्याएर अन्यत्र पुर्याउने समस्या पनि देखिएको छ। यद्यपि नगरपालिकाले नकुहिने फोहोरलाई ठूलो प्लास्टिकका बोरामा राखेर केही हदसम्म नियन्त्रण गर्ने प्रयास गरेको भने देखिन्छ। नगरपालिकाका रोजगार संयोजक खेमराज गैरेका अनुसार नगरबाट दैनिक 15 टनभन्दा बढी फोहोर निस्कने गरेको छ। फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राख्दै बिहिबारदेखि स्रोतमै फोहोर वर्गीकरण अभियान सुरु गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापाले जानकारी दिनुभयो।
यो फोहोर हाम्रो जति चाहिँ उठिरहेको छ त्यसलाई चाहिँ स्रोतबाटै चाहिँ न्यूनीकरण गरेर कम्तीमा चाहिँ कमभन्दा कम चाहिँ फोहोर चाहिँ हामीले घर दैलोबाट चाहिँ फोहोर चाहिँ बाहिर निकालौँ भन्ने हिसाबले अहिले चाहिँ चैतको 2 गतेबाट फोहोरको सेग्रिगेसन गर्ने, कुहिने र नकुहिने भन्ने हिसाबले चाहिँ नि वर्गीकरण गर्नको लागि सूचना आह्वान गर्ने, त्यो अनुसारले चाहिँ सचेतकरण अभियान अभिमुखीकरण चाहिँ गर्ने भन्ने हिसाबले चाहिँ हामी कार्यक्रम अगाडि चाहिँ बढाइरहेका छौँ। त्यो कार्यक्रम चाहिँ चलिरहेको छ र हामी चाहिँ भोलिदेखि हामी मूलत चाहिँ नि फोहोरलाई वर्गीकरण गरेर सड्ने एक ठाउँमा र नसड्ने चाहिँ अर्को ठाउँमा हुने गरी चाहिँ व्यवस्थापन गर्ने चाहिँ तयारी रहेको छ। यसलाई चाहिँ।
उहाँका अनुसार घर घरबाट सङ्कलन हुने फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याइने र पुनः प्रयोगयोग्य सामग्रीलाई सुरक्षित राखिने योजना छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले व्यवसायीहरूले नगरपालिकाको आग्रह अनुसार नै फोहोर फाल्न रोकेको बताउनुहुन्छ। तर 10 देखि 15 दिनभन्दा बढी फोहोर थुपारेर राख्न सम्भव नहुने पनि उहाँको भनाइ छ।
डन्डा कोरिडोरभित्र जुन फालिरहेको अवस्था थियो त्यहाँ नफाल्ने भनेर जुन स्टे अर्डर आइसकेपछि हामीलाई नगरपालिकाबाट उद्योगिक व्यवसायीहरूलाई केही समयको लागि फोहोर चाहिँ आफ्नै घरभित्र अथवा आफ्नै व्यवसायको कुनै ठाउँमा व्यवस्थापन गर्नको लागि अनुरोध गरिदिन पर्यो भनिसकेपछि सिद्धार्थ उद्योग वाणिज्य सङ्घले त्यही अनुसार एउटा हामीले सूचना पनि जारी गऱ्यौँ र हाम्रो अनुसार हाम्रा उद्योगिक व्यवसायीहरूले धेरै उद्योगिक व्यवसायीहरूले आफ्नो बोरामा अब प्लास्टिक जन्य वस्तुहरू, पसलबाट निस्कने कुनै पनि फोहोर वस्तुहरू चाहिँ प्लास्टिकमा राखेको अवस्था छ। अब यसलाई सधैँ त्यसरी गर्न सक्ने अवस्था नि रहँदैन।
सर्वोच्च अदालतले वातावरण तथा स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी फोहोर मैलाको यथोचित व्यवस्थापन गर्न अन्तरिम आदेश दिएपछि सिद्धार्थनगर नगरपालिकाको फोहोर व्यवस्थापन अन्यलमा परेको हो। डन्डा खोलामा अनियन्त्रित रूपमा फोहोर फालिँदा प्रदूषण बढेको भन्दै अधिवक्ता विवेक बखरेल र कानूनकी विद्यार्थी अञ्जली सिलवालले दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले अन्तिम निर्णय नभएसम्म उक्त आदेश दिएको थियो। हाल देखिएको सङ्कटले फोहोर व्यवस्थापनमा दीर्घकालीन योजना अभाव स्पष्ट भएको छ। नगरपालिकाले नयाँ अभियान सफल हुने दावी गरे पनि तत्काल समाधान नहुँदा भैरहवाको सरसफाई र पर्यटन छविमा नकारात्मक असर पर्ने चिन्ता बढेको छ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।